ती पुराना राजनीतिक दलहरूले प्रतिशोध साधेर चुनावमा त पुर्याए पुर्याए।
मानसिक रूपमा र शारीरिक रूपमा अशक्त नभएसम्म आफ्नो श्रीमती र छोरा नातिको राजनीतिक भविष्य सुनिश्चित नगरिदिएसम्म राजनीति मात्र गर्ने गरी आएको होइनौँ। तपाईँ नेता बन्न चाहनुहुन्छ भने आजदेखि नेता जस्तो हाउभाउ देखाउन थाल्नुहोस्।
म तत्कालीन नेकपा माले पछि नेकपा एमालेको भूमिगत स्कुलिङ हुँदै 2047 सालमा पुसमा सदस्यता प्राप्त गरेर अहिले लगभग अहिले छोड्दाको समयसम्म 38 वर्षसम्म त्यसमा मैले सक्रिय राजनीतिक जीवन निर्वाह गरेँ। यो बिचमा म आबद्ध भएको पार्टीले मेरो व्यक्तित्व नेतृत्व निर्माणमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र उसले म त्यहाँ रहँदाखेरि दिएका साङ्गठनिक जिम्मेवारीहरू, सार्वजनिक क्षेत्रका र सरकारी क्षेत्रका जिम्मेवारी पनि मैले सफलतापूर्वक निर्वाह गर्न आफ्नो तर्फबाट भूमिका खेलेको थिएँ। तर गत जेनजी आन्दोलनमा पार्टीभित्र केही अन्तर्विरोधहरू हुन्छन्, पार्टीभित्र दुई लाइनका सङ्घर्षहरू पनि चलिरहन्छन्, त्योभन्दा बढी लाइनका सङ्घर्षहरू पनि चल्छन् र त्यसलाई पार्टीको विधान र विधिपूर्वक व्यवस्थापन गर्दै जानुपर्ने हुन्छ। तर लगभग दुई तिहाईको सरकार सञ्चालन गरिरहेको सत्तारूढ पार्टीका श्रद्धेय नेता प्रधानमन्त्री भइरहँदाखेरि एकै दिनमा केही घन्टाको अन्तरमा 26-27 जना आन्दोलनकारीहरू बालबालिकाहरूको ज्यान जाँदा प्रधानमन्त्री त्यसप्रति गम्भीर हुन सक्नु भएन, त्यसप्रति उहाँहरूको कुनै सहानुभूति रहेन र त्यसलाई अन्यथा एउटा आतङ्क सिर्जना गरेको जस्ता विभिन्न कुराहरू लगाइयो। मैले तत्कालै त्यो घटनालाई कोड गरेर यो प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्दछ र एउटा निकास, राष्ट्रिय निकासको लागि उहाँले बाटो सहज गरिदिनुपर्छ भन्ने लेखेको थिएँ। त्यसमा केही समयपछि त्यो त आयो, तर उहाँले जेनजी आन्दोलनको जुन परिवर्तन भएको थियो त्यो आन्दोलनले पुरानो शक्तिलाई परास्त गरेको थियो, दुई तिहाई शक्तिलाई परास्त गरेको थियो, त्यसलाई उहाँले राजनीतिक परिवर्तन र आन्दोलनको मान्यता दिएन, त्यसलाई विध्वंसात्मक कार्य भन्ने जस्तो कुरा आयो र यो परिवर्तनलाई उहाँहरूले आत्मसात गर्न सक्नु भएन। त्यसकारण मैले पार्टी परित्याग गरेको, फेरि दोस्रो सामाजिक सञ्जालमा राखेर त्यसपछि म फर्किनँ। आफ्नो प्रष्ट कुरा राखेँ, त्यसमा उहाँहरूको जवाफै केही थिएन। त्यसकारण आफ्नो प्रष्ट अडानसहित म बसेको थिएँ। अब स्वतन्त्र बस्दैमा यहाँ सैनामैनाका दाजुभाइ दिदीबहिनीहरूले नजिकबाट माया गर्दैमा सबै काम गर्न सक्ने हुन्न र एउटा राजनीतिक व्यवस्थामा अहिले हाम्रो प्रजातान्त्रिक व्यवस्थामा राजनीतिक दलहरू नै राज्य व्यवस्थाका प्रमुख चालक शक्ति हुन्छन् र राजनीतिक दलहरूले नै शासन सञ्चालन गर्ने हो, जनतामा गएर आफू अनुमोदित भएर सैनामैनावासीले सोचेका जुन सपनाहरू छन्, सैनामैना समृद्ध सैनामैना निर्माणको जुन यहाँ नगरवासीहरूबाट स्वीकृत भएका स्थानीय गौरवका योजनाहरू छन्, तिनीहरूलाई साकार पार्नको लागि, त्यो अधुरा योजनाहरूलाई सम्पन्न गर्नको लागि कुनै न कुनै राजनीतिक दलसित आबद्ध भएर, नागरिकसँग आबद्ध भएर अगाडि बढ्नुपर्ने नै थियो। मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीका स्थानीय पदाधिकारीज्यूहरूसँग पार्टीको बारेमा बुझौँ भने जिल्ला पदाधिकारीसँग हाम्रो कुराकानी भयो। उहाँहरूले के अलिकति तपाईँले के के पद लिन खोज्नु भएको छ यसो सङ्केत गरे हामीलाई बातचित गर्न, कुराकानी अगाडि बढाउन सजिलो हुन्छ भन्ने कुरा राख्नुभएको थियो। मेरो बारेमा तपाईँहरूले राम्रोसँग बुझ्नुहोस् र जे उपयुक्त हुन्छ त्यो चाहिँ प्रस्ताव गर्नुहोस्, त्यसमा छलफल गरौँ भनेको थिएँ मैले। अहिले पछिल्लो समयमा छलफल गर्दै जाँदाखेरि जे कुराकानी भइरहेछ त्यसमा मलाई त्यति साह्रो चित्त चाहिँ बुझिया छैन र मैले यसमा के चाहन्छु भने अलिकति केन्द्रीय पदाधिकारीज्यूहरू दौडधुपमा हुनुहुन्छ, राष्ट्रव्यापी दौडधुपमा हुनुहुन्छ, भेट हुन सल्लाह गर्न समय अभाव पनि भएको होला। त्यसकारण एउटा राजनीतिलाई अलि नजिकबाट बुझेको मान्छेले राजनीतिक पार्टीको नेतृत्वलाई, पार्टीलाई विश्वास गर्न पनि सक्नुपर्दछ। त्यसकारण मैले नेकपा एमाले छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको यो अवस्थामा सैनामैना लगायत यो रूपन्देही जिल्लाका 16वटा पालिकामा के कस्तो भूमिका खेल्न सक्दछु र यसबाट पार्टीलाई के कस्तो फाइदा पुर्याउन सक्छु, एउटा निर्णायक रूपन्देही जिल्लामा निर्णायक शक्तिको रूपमा यो एउटा राजनीतिक रूपले धेरै महत्त्वपूर्ण जिल्ला पनि हो रूपन्देही जिल्ला, किनभने यसले यो लुम्बिनी अञ्चलका अरू पहाडी जिल्लालाई सिधै प्रभाव पारेको छ र भनिन्छ यो रूपन्देही जिल्ला आँगन हो भनिन्छ यी पहाडी जिल्लाहरूको, किनभने उता पनि छ यता पनि छ सम्पत्ति, सबै ओहोर दोहोर यता दुईतिरै बस्नुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएर यो पहाडी जिल्लाहरूमा पनि प्रत्यक्ष प्रभाव पार्ने हुनाले विशेष गरी रूपन्देही जिल्लाको बुटोल क्षेत्र, यो क्षेत्र नम्बर 2 साह्रै नै महत्त्वपूर्ण क्षेत्र रहेको छ, म बसेको क्षेत्र। त्यसो भएको हुनाले यो क्षेत्रको पार्टी सङ्गठनलाई अगाडि बढाउन सजिलो हुने गरी, काम गर्न सजिलो हुने गरी पार्टीले जुनसुकै भूमिका दिए पनि त्यो विचार गरेर दिएको भूमिका अवश्य पनि मैले चाहिँ के अरे अप्ठ्यारो मान्न पर्ने त्यस्तो हुँदैन होला भन्ने विश्वासका साथ यस पार्टीका श्रद्धेय अध्यक्ष रवि लामिछानेज्यू, श्रद्धेय उपाध्यक्ष उपसभापतिज्यूहरू, केन्द्रीय नेताज्यूहरू, समग्र पार्टी पङ्क्तिलाई मैले त्यो जिम्मेवारीको सुम्पेको छु।
राजनीति मात्र गर्ने र शरीरले साथ दिएसम्म राजनीति मात्र गर्ने हैन, मानसिक रूपमा र शारीरिक रूपमा अशक्त नभएसम्म आफ्नो श्रीमती र छोरा नातिको राजनीतिक भविष्य सुनिश्चित नगरिदिएसम्म राजनीति मात्र गर्ने गरी आएको होइनौँ। र म अस्ति रवि दाईलाई भेट्न जाँदै गर्दा मैले एउटा भाष्य उहाँलाई आफ्नो बुझाइ सुनाएँ हैन। अनि स्वर्णिम दाईको कुरा अघिको कुरामा टुङ्ग्याउन पनि चाहन्छु। मलाई चाहिँ के रहर छ भने लिडरसिप एकाडेमी चलाउने, जहाँ चाहिँ रास्वपाको मात्र होइन कि सबै पार्टीको अर्को पुस्ताको नेताहरू त्यहाँ आएर ट्रेनिङ लिन पाओस् र उनीहरूलाई हामीलाई सबैलाई सघाउन पाऊँ। हामीले पार्लियामेन्टमा लगभग 33-34 महिना हुँदै गर्दा एउटा एकदमै कमी महसुस गरेको के थियो भने पार्लियामेन्टमा मेन्टर रहेनछ कसैलाई। अब हामी त पहिलो पुस्ता भयो रास्वपाबाट जाने, हाम्रो मेन्टर हुने अलि हामी सँगसँगै जाने मात्र भयौँ, तर अरू पार्टीसँग अरू 5चोटि 7चोटि सदनमा पुगिसकेको सांसदहरू पनि उहाँहरूले पनि एकअर्कालाई सघाउने मेन्टरसिपको प्र्याक्टिस रहेनछ। अनि हामीलाई एकदमै त्यो खाँचो महसुस हुन्थ्यो। कसैले सुभाष चन्द्र नेम्बाङ अलिअलि हुनुहुन्थ्यो तर उहाँ चाँडै जानुभयो, उहाँले चाहिँ त्यो लबीमा बसेर भाइ बहिनीहरू यस्तो हुन्छ यस्तो हुन्छ भनेर सघाउने सुझाउने गर्नुभएको थियो। अनि त्यस्तो चाहिँ हामी पात्रहरू एकदम कमी हुने, कोही भइदियो हुन्थ्यो नि हामीलाई गाइड गर्न सक्ने। अनि सोच्नुहोस् त, कोही थिएन हामीलाई गाइड गर्ने, तब हामी स्वर्णिम दाईको लिडरसिपमा संसदीय अभ्यासमा, किनकि रवि दाईलाई त धेरै दिन बाहिरै बाहिरै इङ्गेज गराएर राखेँ, थुनेर राखेँ, अनि स्वर्णिम दाईको गाइडलाइन्समा हामी गयौँ। तर हामीले लिडरसिप एकाडेमीको प्र्याक्टिस गऱ्यो भने आगामी पुस्ताहरू झन् कस्तो तगडा होला। सो त्यो एउटा मेरो चाहिँ सपना छ। अर्को कुरा मैले रवि दाईलाई भन्दै गरेको प्रसङ्ग जोड्छु र त्यो तपाईँहरूलाई पनि भन्न खोजेको हो। खेलाडीहरूले खतरा कसरी खेल्छ थाहा छ? इन्टरनेसनल खेलाडीले, मानौ सुनिल गवास्करले रिटायरमेन्ट नलिएको भए सचिन तेन्दुलकर खतरा खेलाडी हुन पाउँथ्यो होला? पाउँदैन थियो होला नि, किनकि उसले त्यो स्थान ओगटिरहन्थ्यो। अहिलेसम्म 65 वर्ष पुग्यो कि कति, अहिलेसम्म खेलिरहेको हुन्थ्यो होइन। न त्यस्तो भएको भए इन्डियाले वर्ल्ड कप जित्थ्यो, किनकि सबै बुढो खेलाडीहरू खेलिरहेको हुन्थ्यो होइन। अनि उनीहरू खेलाडीहरू खतरा कसरी हुन्छ भने ऊ 15 वर्षको मात्र योजना लिएर आउँछ, नेसनल टिममा बस्छ, आफ्नो देशलाई एकदमै अग्रस्थानमा उच्च स्थानमा विश्वकप जित्ने सपनासहित ऊ 15 वर्ष खतरा खेल्छ, अनि त्यसपछि अर्को इनिङतिर जान्छ, म्यानेजर बन्छ, एसोसिएसनमा जान्छ, रेफ्री बन्छ, कोच बन्छ, अनि उनीहरू सधैँ जिन्दगीमा सफल हुन्छ। सुनिल गवास्कर अहिलेसम्म क्रिकेट खेलिराखेको भए राम्रो क्रिकेटर हुँदैन थियो होला, तर ऊ कमेन्टेटर चाहिँ राम्रो छ, किनकि उसले आफ्नो शरीरले कहिलेसम्म मलाई उच्च स्तरको खेल्नलाई सघाउँछ त्योसम्म खेल्यो अनि अर्को काम गर्न लाग्यो। हामी राजनीति त्यस्तै गर्न चाहन्छौँ।
म अब 10 वर्षको योजना मात्र लिएर आफ्नो शारीरिक मानसिक रूपमा सशक्त रहेको अवस्थामा देशको लागि काम गर्न चाहन्छु। अनि म मेन्टर भएर अर्को जेनेरेसनलाई ट्रेनिङ दिएर एजुकेट गरेर सघाउन चाहन्छु। र त्यो बेलामा म एउटा सर्टेन राजनीतिक दायराभन्दा हटेर अलग भएर काम गर्नेछु। यसरी नै हामीले राजनीतिक अभ्यास गर्न चाहन्छौँ। अब विदेशी खेलाडीहरू, इन्टरनेसनल एक्सपर्ट खेलाडीहरू तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ, उनीहरूले त्यस्तै गर्छन्। त्यसैको लागि अहिले तर त्यो प्रदर्शन गर्नको लागि हामीलाई केही आधार बनाउनु छ। त्यो आधारको सुरुवात भनेको हाम्रो आगामी निर्वाचन हो। त्यो निर्वाचनमा आउने परिणाम हामीले काम गरेर देखाउन सक्ने, प्रमाणित गर्न सक्ने र हाम्रो आफ्नो बेस्ट टाइम। विराट कोहलीले 15 वर्ष इन्डियन क्रिकेटको लागि खेल्यो, वर्ल्ड कप जितायो, रोहित शर्माले त्यो गर्यो, रिटायरमेन्ट लियो, अब अर्को प्लान गर्दैछ। राजनीति किन त्यस्तो भइरहेको छैन? राजनीति पनि त्यस्तो गर्न सकिन्छ नि। तपाईँ आफ्नो लाइफको बेस्ट 15 वर्ष दिनुहोस्, खतरा गर्नुहोस्, अनि अर्को काम गर्नुतिर लाग्नुहोस्। अनि त सबै कम्पिटिसन पनि हुन्थ्यो राजनीतिमा। तर म रिटायर नभएसम्म बसिराखौँ भनेर अहिले काठमाडौँमा भक्तपुरमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। अनि सुरेन्द्र पाण्डेज्यूले भर्खरै एउटा इन्टरभ्यू दिनुभएको रहेछ, जसमा चाहिँ 2 कार्यकाल मात्र अध्यक्ष हुने र 70 वर्ष नागेपछि राजनीतिमा हुन, एमालेमा सक्रिय हुन नपाउने भन्ने प्रस्ताव राख्दै गर्दा अब उहाँलाई पार्टीको बैठकमा प्रवेश दिने कि नदिने कुरा भइरहेछ, हैन, फरक प्रस्ताव ल्याउनै नपाउने। त्यस्तो राजनीतिभन्दा सक्रिय रहेको बेलामा, सशक्त रहेको बेलामा त्यो गरौँ र त्यसको लागि हामी दौडिराखेको छौँ। स्वर्णिम दाई अस्ति अस्ट्रेलियाबाट आउनुभयो, दोस्रो दिन नै यात्रा सुरु गर्नुभयो, सुर्खेत पुग्नुभयो। हामी त्यसपछि सल्यान हुँदै दाङ पुग्यौँ, दाङबाट कपिलवस्तु हुँदै अहिले रूपन्देहीमा छौँ, साँझ काठमाडौँ फर्किन्छौँ, भोलिदेखि अर्को अर्कोतिर लाग्छौँ। भोलि वीरगन्जमा महानगरको भेला छ जहाँ डिपी अर्यालज्यू जाँदै हुनुहुन्छ। हिजो मोरङमा भेला थियो, हरि ढकालज्यू त्यहाँ हुनुहुन्थ्यो। सबैजना सबैतिर सक्रिय छौँ, हामी सक्रिय रूपमा दौडिरहेका छौँ। र त्यसपछि आफआफ्नो निर्वाचन क्षेत्र त छँदैछ, त्यो पनि सम्हाल्नु छ। त्यसैले यो सबै दौडिराखेको, खटिरहेको त्यो आधार बनाउनको लागि हो। त्यसपछि हामी अगाडि बढ्न सक्छौँ, केही सपनाहरू पुरा गर्न सक्छौँ भनेर। तर त्यसको लागि केही कुराहरू आवश्यक हुन्छ, त्यो भन्दै म टुङ्ग्याउँछु। यो देशमा 125वटा राजनीतिक दल अहिले पनि सक्रिय छ यो निर्वाचनको लागि। तपाईँ त्योभन्दा फरक केमा हुनुहुन्छ? त्योभन्दा अब्बल केमा हुनुहुन्छ? तपाईँको हावभाव, तपाईँको चरित्र, तपाईँको पृष्ठभूमि, तपाईँको शैक्षिक योग्यता, तपाईँको सामाजिक व्यवहार, यो सबै कुरा अरूभन्दा फरक र राम्रो कसरी छ भन्ने कुरामा तपाईँले ध्यान दिनु पर्यो। मान्छेले यसो हेर्दै गर्दा रास्वपाको मान्छे भनेर भन्नुहोस् न, हाम्रो मुस्कान देखेर, हाम्रो व्यवहार देखेर, यो सबै चिज देखेर हामीलाई त्यो भन्नुहोस् न, त्यस्तो कसरी हुने? 125वटा दलमा 124 भन्दा राम्रो हाम्रो प्रस्तुति कसरी हुने, सम्बन्ध व्यवहार कसरी हुने, त्यसमा हामीले काम गर्न आवश्यक छ। यो मैले हिजो रूपन्देहीमा पनि दाङमा पनि एउटा स्टेटमेन्ट युज गरेको थिएँ। इङ्ग्लिसमा एउटा भन्छ, if you want to become a leader, start acting like a leader. तपाईँ नेता बन्न चाहनुहुन्छ भने आजदेखि नेता जस्तो हावभाव देखाउन थाल्नुहोस्। हामी यो देशको सबभन्दा ठुलो परिवर्तनकारी शक्ति हो भने हाम्रो हावभाव, हाम्रो व्यवहार त्यस्तै हुनुपर्छ। नत्र हेर्नुहोस्, 62-63 पश्चात माओवादीले पनि यो अपर्च्युनिटी पाएको थियो। एकचोटि अध्ययन गर्नुहोस् त कसरी फेल भयो, किनकि उनीहरूले आफूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने कुरा बिर्सियो। 12 वर्षको जनयुद्धमा हामीले सबै कुरा सिकेका छौँ, सबै कुरा जानेको छौँ, हामीलाई कसैले केही सिकाउनु पर्दैन भन्ने दम्ब आयो उनीहरूमा। र त्यसले गर्दाखेरि 4 वर्ष पनि राजनीतिमा त्यही स्थानमा टिक्न सकेन। त्यसैले गर्दा त्यो दम्ब हामीमा नआओस्। हामीले हरेक दिन आफूलाई निखारिरहनुपर्छ, तिखारिरहनुपर्छ, अनि बल्ल हामी 124वटा दलभन्दा अगाडि हुन्छौँ, फरक हुन्छौँ, पृथक हुन्छौँ। त्यो कुरा पनि हामीले र अभियानहरू, कार्यक्रमहरू के गर्ने, तपाईँहरूको कार्यक्रम के छ, अभियान के छ, यसरी बेला बेलामा केन्द्रबाट नेताहरू आउनुहुन्छ, भाषण गरेर जानुहुन्छ, पार्टी प्रवेश हुन्छ। यतिले चाहिँ हुँदैन है। हाम्रो एब्सेन्समा, हाम्रो अनुपस्थितिमा पनि तपाईँहरूको कार्यक्रमहरू भइराख्नुपर्छ। के के कार्यक्रम गर्न सकिन्छ, तर सुरुवातमा यस्तो कार्यक्रमहरू गर्नुहोस् जुन अर्को दलहरूले पनि विरोध गर्न नसकोस्। सरसफाइ गर्ने कि अब यहाँ हेर्नुहोस्, यो सडकले गर्दाखेरि सडक निर्माण जुन कहिले सकिसक्नुपर्ने, के के कारणले गर्दा अहिलेसम्म सकिएको छैन, यसले गर्दाखेरि कतिले के दुःख पाइरहनु भएको छ, जहाँ जहाँ सडक सकियो त्यहाँ के गर्न सकिन्छ, वृक्षारोपण गर्न सकिन्छ कि, धुलो भएकोले गर्दा सार्वजनिक स्थलहरू सरसफाइ गर्न सकिन्छ कि, तर केही न केही सक्रियता चाहिँ देखाइराख्नुहोस् है। ढुक्क भएर बसेर हुँदैन। काठमाडौँमा कसैले वा दूरदराजमा कसैले बोलेको भाषणको युट्युब वा रिल्समा लाइक र कमेन्ट गर्दैमा पार्टी बन्दैन, त्यो हामी गर्दै गरौँला। तर तपाईँ यहाँ स्थानीय रूपमा कसरी आफ्नो सक्रियता देखाउनुहुन्छ त्यो देखाउन आवश्यक छ। र यो सबै कुरा गर्दै गर्दा मानसिक रूपमा, व्यवहारिक रूपमा हरेक दृष्टिकोणले हामी अरूभन्दा अलि सुसज्जित छौँ, सुसंस्कृत छौँ, सुसभ्य छौँ, हामीले जानेको छौँ, हामीसँग योजना छ, हामीसँग सबै कुरा छ। र अरूको मलाई स्वर्णिम दाईको राजनीतिक प्रस्तावना जुन जलेश्वर बैठकबाट लेख्यौँ, उहाँले लेख्नुभयो, त्योमा समाज कस्तो हुने भन्ने कुराको परिकल्पनामा उहाँले सह अस्तित्वको स्वीकार्यता भनेर लेख्नु भएको छ। त्यो भनेको अरू पार्टीको अस्तित्व, जस्तै हेर्नुहोस्, तपाईँहरू हुनुहुन्छ त्यसैले हामी छौँ,